राष्ट्रिय मानव अधिकार आयोगले स्थानीय तहको निर्वाचनको अनुगमन गर्ने भएको छ। आयोगले बुधबार विज्ञप्ति जारी गर्दै आगामी वैशाख 30 गतेका लागि घोषणा स्थानीय निर्वाचनको मानव अधिकारको दृष्टिकोणबाट अनुगमन गर्ने जनाएको हो। एकमात्र पूर्वाधार विकास बैंक नेफ्राले अब आफ्नो प्राथमिक पुँजीको 100% ऋणपत्र जारी गर्न पाउने भएको छ। बुधबार एक सर्कुलर जारी गर्दै राष्ट्र बैंकले सञ्चित नोक्सानी बाँकी नरहेको र साधारण सेयर जारी गरी धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको पूर्वाधार विकास बैंकले बढीमा आफ्नो प्राथमिक पुँजीको 100% सम्मको डिबेन्चर तथा अन्य ऋण उपकरण जारी गर्न सक्ने व्यवस्था गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले महाशिवरात्रिको समयमा पशुपतिनाथमा देश विदेशबाट आउने भक्तजनलाई कुनै पनि कुराको समस्या हुन नदिन निर्देशन दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तहको चुनाव सार्ने चालखेल असफल भएको बताएका छन्। उनले चुनाव सार्न चाहनेको चालखेल रोकिएपछि छटपटी सुरु भएको समेत बताएका छन्। नेपाल राष्ट्र बैंकले घर जग्गा, गाडी र सेयर कर्जामा 150% सम्मको जोखिम भार तोकेर एकीकृत निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले उक्त क्षेत्रलाई अनुत्पादक मानेर बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने real estate, hire purchase, personal overdraft र मार्जिन प्रकृतिको ऋणमा प्रवाह हुने कर्जामा थप कडाइ गर्ने गरी जोखिम भार बढाएको हो। यो व्यवस्था आगामी असारबाट लागू हुने राष्ट्र बैंकले बताएको छ। एमसीसी सम्झौता विरुद्ध प्रदर्शन गर्ने क्रम अझै पनि जारी रहेको छ। सम्झौता प्रतिनिधि सभामा समेत टेबल भइसकेको छ। आजदेखि सम्झौतामाथिको छलफल सुरु हुँदैछ। यता बैठकको पूर्व सन्ध्या विद्यार्थी संगठनले काठमाडौँ बानेश्वरमा मसाल जुलुस निकालेर विरोध प्रदर्शन गरेका छन्। बहुजन शक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री विश्वेन्द्र पासवानले साना दललाई चुनाव चिन्ह नदिएर सरकारले गलत काम गरेको गुनासो गरेका छन्। उनले जनताको बलमा संघीयता गणतन्त्र प्राप्त भए पनि स्थानीय निर्वाचनमा साना दललाई चुनाव चिन्ह नदिएर निरङ्कुशता लाद्न खोजेको आरोप लगाए। कपिलवस्तुको बहादुरगञ्जमा आयोजित पार्टीको छैटौं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष पासवानले लोकतन्त्रमा चुनाव चिन्ह पनि नपाउने अवस्था स्वीकार्य नरहेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा एमसीसी टेबल गर्दैमा पास हुन्छ भन्ने भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको माओवादी केन्द्र बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गठबन्धन जोगाउन एमसीसी टेबल गर्नुपर्ने बताएका छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। संसद बैठकमा अनिवार्य उपस्थितिका लागि सबै सांसदहरूलाई निर्देशन गरिएको काङ्ग्रेस सचेतक पुष्प भुसालले जानकारी दिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा संसदीय दलले अमेरिका सहयोग अनुदान सहायता सम्झौता एमसीसीका विषय निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा बिहिबारबाट 13औं तथा अन्तिम चरणका खेल हुँदैछन्। आगामी चरणका खेलपछि शहीद स्मारक ए डिभिजन लिग समापन हुनेछ, जसमा मच्छिन्द्र फुटबल क्लबले उपाधि रक्षा गरिसकेको छ भने शीर्ष चारभित्र अटाएका टोलीत्रय Tribhuvan army football, new road team NRT र मनाङ मस्याङ्ग्री फुटबल क्लबबीच शीर्ष दुईका लागि रोमाञ्चक होड बन्दैछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट अनुराबियु क्रान्तिकारीले विराटनगरमा एमसीसी बारे सडकमै जनमत संग्रह गरेको छ। विराटनगरको ट्राफिक चौकमा आयोजित जनमत संग्रहमा 225 जनाले मतदान गरेका थिए। स्थानीयले एमसीसी बारे जनमत संग्रह मतपत्र लेखेको मतपत्रमा यथास्थितिमा एमसीसी पास गर्ने एउटा कोठा र पास नगर्ने भन्ने अर्को कोठा राखेको मतपत्र दिएको थियो। मतदानमा सहभागीहरूमध्ये 169 जनाले विपक्षमा र 27 जनाले पक्षमा मतदान गरेका थिए। बैंकर्स सङ्घका पूर्व अध्यक्ष तथा ग्लोबल आइएमएका प्रमुख कार्यकारी अधिकृत रतनराज बज्राचार्यले बैंक तथा वित्तीय संस्थाहरूले दिने निक्षेप ब्याजदर 18%मा पुग्न सक्ने बताएका छन्। बुधबार राजधानीमा उद्योग वाणिज्य महासङ्घद्वारा आयोजित आर्थिक स्थायित्व एवं नवोत्थान बहस कार्यक्रममा बोल्दै बज्राचार्यले यस्तो बताएका हुन्। जनमत संग्रह मतपत्र लेखेको मतपत्रमा यथास्थितिमा एमसीसी पास गर्ने एउटा कोठा र पास नगर्ने भन्ने अर्को कोठा राखेको मतपत्र दिएको थियो। मतदानमा सहभागीहरूमध्ये 169 जनाले विपक्षमा र 27 जनाले पक्षमा मतदान गरेका थिए।
बैंकर्स सङ्घका पूर्व अध्यक्ष तथा ग्लोबल आइएमएका प्रमुख कार्यकारी अधिकृत रतनराज बज्राचार्यले बैंक तथा वित्तीय संस्थाहरूले दिने निक्षेप ब्याजदर 18%मा पुग्न सक्ने बताएका छन्। बुधबार राजधानीमा उद्योग वाणिज्य महासङ्घद्वारा आयोजित आर्थिक स्थायित्व एवं नवोत्थान बहस कार्यक्रममा बोल्दै बज्राचार्यले यस्तो बताएका हुन्। नेपालमा कुल सार्वजनिक ऋण अघिल्लो आर्थिक वर्षभन्दा 9 अर्ब रुपैयाँले घटेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा नेपालको सार्वजनिक ऋण 17 खर्ब 28 अर्ब 93 करोड 93 हजार 671 रुपैयाँ पुगेको छ। यो 2078 असार मसान्तको तुलनामा 9 अर्ब रुपैयाँ कम हो। प्रहरीले नक्कली जग्गा धनी पूर्जा देखाएर ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरीले नक्कली लाल पूर्जा देखाएर ठगी गर्ने हितबहादुर बुढाथोकीलाई पक्राउ गरेको हो। उनले काठमाडौँ बस्दै आएका रामेछापकी कृष्ण माया घिसिङलाई काठमाडौँ स्थित साकुमा जग्गा मिलाइदिन्छु भन्ने ठगेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 312 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5103 PCR परीक्षणका क्रममा 256 जना र 3590 एन्टिजेन परीक्षणका क्रममा 56 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।